भगवानको ध्यान गर्दछौँ भनेर मङ्गलाचरण गरिएको छ। आरम्भमा पनि, बीचमा दशम स्कन्धमा पनि, अन्तमा पनि मङ्गलाचरण गरिएको छ। जुन वेदव्यासजीले श्रीमद्भागवतको रचना गर्नुभयो त्यस्ता व्यासजीलाई प्रणाम गर्छु भनिएको छ। शुकदेवजीले परीक्षित राजालाई उपदेश गर्नुभयो, त्यस्ता शुकदेवजीलाई पनि प्रणाम गर्दछु भनेर शुकदेवजीलाई वन्दना गरिएको छ। हामी पनि परीक्षित जस्तै त हुने, 7 दिनमा एक दिन मृत्यु हुन्छ। दिन त 7वटा मात्रै त हुन्छन् नि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, एक दिन मृत्यु हुन्छ। त्यसकारणले बेलैमा भगवानको भजन गर्नुपर्छ भनेर यहाँ उपदेश गरिएको छ। अन्तमा प्रार्थना गरिएको छ। यहाँहरूले बिहान उच्चारण गर्न भ्याउनु भयो कि भ्याउनु भएन, अथवा छुटेको भए फेरि उच्चारण गर्नुहोला। म भन्दछु, दोहोऱ्याउनु होला। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् तं नमामि हरिं परम्। अन्तमा प्रार्थना गरिएको छ, हे भगवान, जन्म जन्ममा हजुरको चरणारविन्दको भक्ति मिलोस्। जति जति मेरा जन्म हुन्छन् नि, ती प्रत्येक जन्ममा हजुरको चरणारविन्दको भक्ति मिलोस्। हजुर स्वामी हुनुहुन्छ, हजुरले यस्तो गरी बक्सियोस् भनेर प्रार्थना गरिएको छ। जसको नाम सङ्कीर्तन गर्नाले सारा पापहरू नष्ट हुन्छन्, जसलाई प्रणाम गर्नाले सारा दुःखहरू शान्त भएर जान्छन्, नष्ट भएर जान्छन्, त्यस्ता हरि भगवानलाई म नमस्कार गर्दछु भनेर प्रार्थना गरिएको छ। यस्तो श्रीमद्भागवत यो ग्रन्थलाई स्वामीजीलाई विशेष आवश्यकता केही कार्य परेको हुनाले उहाँको आज्ञानुसार यहाँ भएको विषयलाई छोटो समयमा यहाँ प्रस्तुत गर्ने प्रयास गरियो। बाँकी भगवानले नै यसलाई पूर्ण गर्नुहुनेछ। छोटा दिनमा पाठ पनि गर्नुपर्ने, हवन गर्नुपर्ने, पूजन गर्नुपर्ने, फेरि भजन पनि गाउनुपर्ने, त्यसै गरी नृत्य पनि गर्नुपर्ने, सम्मानदाताको सम्मान पनि गर्नुपर्ने, विभिन्न कारणले गर्दा समय, कथाको समय अलि केही कम नै मिलेको हुनाले त्यो छोटो समयमा जे जति यहाँ प्रस्तुत गर्न भ्याइयो त्यसलाई भगवानले स्वीकार गर्नुहुनेछ। सत्यनारायण भगवानको चरणारविन्दमा यिनै वाक्पुष्पहरू समर्पण गर्दै यो दासले आफ्नो वाणीलाई विश्राम दिन्छ। श्री भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
स्वामीजीका मुखारविन्दबाट हामीले अन्तिम श्रीमद्भागवतको कथा श्रवण गर्ने सौभाग्य पाइयो। अहिले भर्खरै बाहिरबाट आउनुभएको थियो, चारजनालाई शरणागति गरेर पठाउनु पर्ने भएकोले गर्दा त्यतातिर म अल्मलिएँ। तर पनि यता स्वामीजी भएकोले गर्दाखेरि मलाई पनि आराम मिल्यो। स्वामीजीले सबै उपसंहार गरिदिनु भयो। अब श्रीमद्भागवत कहिले पनि सबै व्याख्यान सुनेर सकिन्न, किनभने महान ग्रन्थ हो। समुद्रको जलबरु लोटाबाट अन्यत्र कहीँ सार्न सकिएला, तर श्रीमद्भागवतलाई वर्णन गरेर कहिल्यै सकिन्न। त्यस्तो महान ग्रन्थ आज भगवानको कृपाले आज हामीले 108 श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा यो समापनको पावन अवसरमा 7 दिनसम्म यथामति जसरी यहाँहरूलाई सम्बोधन गरियो, सम्बोधन गर्ने क्रममा काहीँ तलमाथि केही त्रुटि भयो भने पनि यतैतिर फर्काइदिनु होला। हामीले केही कुरा राम्रा भनेका छौँ भने स्वीकार गरिदिनु होला। यहाँहरूलाई केही नराम्रो लाग्यो भने हामीतिरै फर्काइदिएर हामीलाई कृतार्थ बनाइदिनु हुनेछ। यहाँहरू सबै जति पनि श्रोता हुनुहुन्छ, सुन्नेलाई सुनको माला मिलोस्, भन्नेलाई फुलको माला मिलोस्। यिनै शब्दका साथ म आफ्नो वाणीलाई भगवानका चरणारविन्दमा निवेदन गर्न चाहन्छु। र आज यो श्रीमद्भागवत सप्ताह परिपूर्ण हुन गएको छ। भोलि समापन सत्र, भोलि पूर्णाहुति, अहिले पनि पूर्णाहुति हुनेछ, तर भोलि सामूहिक रूपमा विष्णु सहस्रनामको पाठ र पूर्णाहुति हुनेछ। र भोलि नै हामी यहाँबाट बिदा भएर हामी आफ्नो आफ्नो स्थानतिर प्रस्थान गर्नेछौँ। र यिनै शब्दका साथ यहाँहरू सबैलाई सबैका अन्तर्हृदयमा निवास गर्नुहुने परब्रह्म परमात्माका चरणारविन्दलाई साष्टाङ्ग प्रणति निवेदन गर्दै यहीँ यो वाणीलाई विश्राम दिन चाहन्छु। भन्नु श्री लक्ष्मी नारायण भगवानको।
जय जय श्रीमन्नारायण। यस श्रीमद् भागवत महापूर्णाहुति महायज्ञको आज अन्तिम कथा समाप्त भइसकेको छ। अब केही बेरमा भागवत भगवानको लक्ष्य दीपद्वारा आरती हुने कार्यक्रम रहेको छ। त्यस पछाडि फेरि गङ्गा आरतीको पनि कार्यक्रम हुन्छ। पहिला पूर्णाहुति पनि भएर अनि गङ्गा आरती हुनेछ। अनि केही समय यस श्री सत्यनारायण मन्दिरका आदरणीय मठाधीश श्री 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 मधुसूदनाचार्य स्वामीजीले आफ्ना केही मन्त्र माने वाक्य पुष्पहरू यहाँहरूलाई अर्पण गर्नुहुनेछ। त्योभन्दा पहिला हामी एउटा भजन सुनौँ, त्यसपछि उहाँको आशीर्वचन हामीले ग्रहण गर्नेछौँ। जय श्रीमन्नारायण।
बोलो कृष्ण कन्हैयालालको। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर। कमाए जति छोडी जान्छौँ, कमाए जति छोडी जान्छौँ, हरिजी के पोछर लानु मरेर, हरिजी के पोछर लानु मरेर। दान र ज्ञान भक्ति हुन् साथ, हे ज्ञान र भक्ति हुन् साथ जाने, हरिजी राखौँ आज दिलमा भरेर, हरिजी राखौँ आज दिलमा भरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। यो बसन्तमा जसरी जान्छ, यो बसन्तमा जसरी जान्छ, हरिजी ती रुखका पात झरेर, हरिजी ती रुखका पात झरेर। यसरी हाम्रो जीवन जान्छ, यसरी हाम्रो जीवन जान्छ, हरिजी त्यो कालको बसमा परेर, हरिजी त्यो कालको बसमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर।
आनन्द कन्द भगवानको। के छ कार्यक्रम?
जय श्रीमन्नारायण।